दर्शकवृन्द नमस्कार। कार्यक्रम उज्यालोतिरमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम उज्यालोतिर जहाँ हामी केही दुःखका कुरा गर्छौँ, पीडाका कुरा गर्छौँ अनि ती दुःख र पीडालाई हटाउने कसरी भनेर उपाय पनि खोजी गर्ने गर्छौँ। तपाईँ हाम्रो सहयात्रा र साथले ती दुःख पीडा हट्छन्, उज्यालोतिर यो संसार र समाज बढ्न सक्छ भन्ने विश्वासका साथ हामी तिनलाई प्रस्तुत गर्ने गर्छौँ अनि हाते मालोका लागि आग्रह पनि गर्ने गर्छौँ। अनि कहिले भने हामी त्यस्ता सामाजिक र व्यक्तिगत प्रयासको पनि कुरा गर्छौँ जसले हाम्रो समाजलाई अनि यो समाजका जीवनहरूलाई उज्यालोतिर डोर्याउन प्रयास गरिरहेका छन्। हो, आज हामी त्यस्तै केही प्रयासहरूको कुराकानी गर्दैछौँ। हामी देशका विभिन्न भागहरूमा विभिन्न कार्यक्रम छायाङ्कन गर्ने क्रममा डुलेका छौँ। देशका दूर दराजमा पुग्दा हामीले भेटेका केही यस्ता प्रयासहरू आज हामी प्रस्तुत गर्दैछौँ जो प्रयास पक्कै पनि तपाईँ हाम्रो लागि पनि मर्मस्पर्शी मात्र होइन, प्रेरणाका स्रोत पनि बन्नेछन्। हामीले धनुषा जिल्लाका केही गाउँहरूमा घुम्ने क्रममा अनि कार्यक्रम छायाङ्कन गर्ने क्रममा एकजना व्यक्तिलाई भेट्यौँ जसको नाम हो मैनुद्दिन दफाली। मैनुद्दिन दफाली कुष्ठ प्रभावित व्यक्ति हुन्। कुष्ठ प्रभावित भएकै कारण अब समाजसेवा गर्छु भनेर उनले बिहे पनि गरेका छैनन् र आफन्त, साथीभाइ अनि छरछिमेकीलाई यति धेरै सहयोग गरेका छन् जुन सहयोग वास्तवमै प्रेरणाको स्रोत बनेको छ हामी सबैका लागि। एकैछिन मैनुद्दिन दफालीको यो प्रयास जसले समाजलाई उज्यालोतिर डोर्याउन निकै धेरै सहयोग गरेको छ। जनकपुरकै अर्को एक गाउँका यी कुष्ठ प्रभावित दलित मैनुद्दिन दफाली, एउटा खुट्टा यिनको नक्कली छ। कुष्ठ प्रभावित, त्यसमाथि पनि दलित। गाउँमा निकै अवहेलनाको शिकार बनेका थिए कुनै दिन मैनुद्दिन दफाली। विगत सम्झिँदा उनी निकै भावुक पनि बन्छन् अनि हामीसँग यसरी कुरा गर्छन्।
9 वर्षको उमेरमा यो रोग लाग्यो। हामी धेरै पछि आएर हामी उपचारको क्रममा गयौँ सर, धेरै पछि उपचार, हामी उपचार गर्दै गर्दै हाम्रो अङ्गभङ्ग भयो। त्यति बेला हाम्रो यो गाउँघरमा नराम्रो व्यवहारले मान्छेहरू हेऱ्यो, यसको कुष्ठरोग लागेको छ, योभन्दा बाहिर बस, यहाँ बस्नु नदेऊ, चिया पसलमा कुनै पसलमा पनि हामीलाई छिर्नु दिँदैन। त्यस कारणले हाम्रो पछि धेरै दिनपछि आएर हाम्रो यो लालगढमा तपाईँको कुष्ठरोगको अस्पताल खुल्यो। हामी त्यसमा गएर उपचार पनि गरायो। कुष्ठरोग त को औषधि 6 महिना 12 महिना 24 महिना त हुन्छ, तर उसले त कीटाणुलाई मात्रै मार्छ र तिम्रो त अङ्गभङ्ग भइसकेको छ, हात र खुट्टा लाटो छ भने तिम्रो सेल्फ केयर सेल्फ गर्नै पर्छ भनेर हाम्रो हात खुट्टा भिजाउने काम गर्नै पर्छ भने हाम्रो यो 16 नम्बर वार्डमा
तर समय बदलिएको छ। अहिले मैनुद्दिन दफाली गाउँका अगुवा बनेका छन्। दुई पटक विदेश पनि गइसके उनी, अन्तर्राष्ट्रिय अवार्ड पनि जितेका छन् उनले, थाइल्यान्ड र चाइना गएका छन् उनी। परिवर्तनले उनी दङ्ग छन् र गाउँका अगुवा बनेर आफू जस्तै पीडितहरूका लागि उनले सहयोग गरिरहेका छन्। उनका आफ्ना सन्तान छैनन् किनभने उनी अविवाहित हुन्, तर पनि आफूभन्दा साना सबैलाई सन्तान देख्छन् र सहयोग गर्छन्।
ग्रुपको सबैजनाले।
खुसी छन् मैनुद्दिन दफाली।
अनि उहाँले हाम्रो ग्रुपमा सुरुवातको अवस्थामा आय आर्जनको लागि 2,88,000 रुपैयाँ चाहिँ दिनुभयो आय आर्जनको लागि। र उहाँले सरले भन्नुभयो कि यो 5 रुपियाँ चाहिँ बचत कम्ती छ, कम्तीमा 100 रुपियाँ आउनु पर्यो। अनि हामी सबैजना समूहमा बसेर छलफल गर्दा 100 रुपियाँ बचत गर्यो।
हल्दीनाथमा यस्ता तीनवटा सामुदायिक संस्थाहरू छन्, जसमध्येको स्वयं सहायता समूह यो एउटा सामुदायिक संस्था हो। र यो सामुदायिक संस्थाको विशेषता भनेको के हो भने कुष्ठ प्रभावित, अपाङ्गता भएका र एकल महिला मात्रै सदस्य छन् यो संस्थामा, जसले ऋण सापट्टि लिन्छन् समूहबाट अनि फरक फरक काम गर्छन्। कसैले पसल राखेका छन्, कसैले पान पसल राखेका छन्, कसैले विभिन्न आयमूलक कामहरू घरमै गरेका छन्। तीमध्येका यी एकजना सदस्य जो एउटा खुट्टाले मात्रै हिँड्छन्, तर पान पसलबाट यिनी मासिक 50,000 भन्दा बढी आम्दानी गर्छन्। समूहमा बसेपछि उनले यति धेरै प्रगति गरेका छन्। हामी समूहमा बसेर ऋण सापट्टि लिएर काम गरिरहेका, विभिन्न उद्यम गरिरहेका व्यक्तिहरूको खोजी गर्दै जाँदा एकजना व्यक्ति कहाँ पुग्छौँ जसका हात सानै छँदा आगोले पोलेर यस्ता भएका छन्। उनी किराना पसल चलाउँछन्, चिया पसल पनि चलाउँछन्।
निकै आत्मविश्वासी छन् उनी। उनको चिया पसलमा एकैछिन बसेर चिया पिएपछि हामी थोरै कुराकानी पनि गर्छौँ उनीसँग।
50,000 लियो सालभरि बढाले 50,000 आयो, 25,000 लियो
यो पसल चलाउन थालेपछि, होटल चलाउन थालेपछि तपाईँलाई कस्तो भएको छ? राम्रो भएको छ? मकवानपुरको एउटा चेपाङ बस्ती, जहाँ कि एकजना महिलाको कथा अब हामी प्रस्तुत गर्दैछौँ अनि सँगसँगै ती महिलाको अँध्यारो विगतलाई, अँध्यारो जीवनलाई उज्यालोतिर डोर्याउन प्रयास गरिरहेका अरू केही महिलाहरूको पनि कथा सँगसँगै जोडिन्छ, जुन कथा सुनेपछि हेरेपछि हामीलाई जस्तै तपाईँलाई पनि भित्रै छुनेछ भन्ने हामीलाई विश्वास छ, ताकि यस्ता खालका महिलाहरू, यस्ता खालका घटनाहरू हाम्रो समाजमा पनि धेरै हुन सक्छन्, वरिपरि पनि तिनलाई पनि हामीले मध्यनजर गर्नुपर्छ र आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ भन्ने प्रेरणा तपाईँमा पनि जाग्नेछ भन्ने हामीलाई विश्वास छ। बसामाडीका यी महिलाहरूको विगत कस्तो थियो, हाम्रो कुराकानी यहीँबाट सुरु हुन्छ। अनि देख्छौँ गोमा चेपाङलाई, जसको विगत यति डरलाग्दो छ कि आफ्नै श्रीमानले रुखमा, त्यो पनि रातभरि उनलाई बाँधिदिएका थिए, कुनै दिन पानी खनाइदिएका थिए त्यसमाथि, तर उनले प्रतिवाद गर्न सकेकी थिएनन्, किनकि उनी बोल्न सक्दिनथिन्, चेतनाको अभाव थियो, जसको प्रत्यक्षदर्शी र सहयोगी सन्तमाया चेपाङ यसरी बताउँछिन् गोमाको त्यो विगत।
कहाँ हुनुहुन्छ? हाम्रो गोमाजीलाई बाँधेर ल्याउनु भयो भैँसी मान्छे लगाएर होइन। अनि उहाँले भन्नुभयो कि सबै दिदीबहिनी जानुभएछ, हाम्रो यहाँको हाम्रै सदस्यहरू जानुभयो। हाम्रो सदस्यहरू जानु हुँदाखेरि उहाँहरूले बोल्न पाउनु भएन रहेछ कि। अनि उहाँले बोल्न नपाउनु भएपछि मलाई एउटा मान्छे यहाँ बोलाउन आउनुभयो। अनि किन जानु, म जान्न अर्का घर समस्या के अरे घर व्यवहार कुरोमा म जान्न, किन जानु पऱ्यो भन्दाखेरि तिमी नगई हुँदैन अरे भनेर कुरो लिएर आउनुभयो। म गएँ। म गएपछि उहाँ गोमाजीको हेर्नु यति यहाँदेखि तलतिर कपडा छैन, यहाँदेखि तलतिर कपडा छैन, उहाँको शरीर मात्रै ढाकेको थियो, ढाकेको रहेछ। म आउँदाखेरि कपाल सायदै रुखमा बाँधिदिनु भएको रहेछ। म जाँदाखेरि कपालमा आएर यो कपाल र यो कम्मरमा राखेर बाँधिदिनु भएको रहेछ। उहाँ अब उहाँहरूको अब घर समस्या, घरमा घर कुरोमा यताउता भएर अनि त्यहाँबाट मान्छे लगाएर बाँधिदिनु भएछ कि श्रीमानले नै। अनि त्यो बाँधिने मान्छे नि त्यहीँ बाँधिने मान्छे त रुखमा तेर्सो भइहाल्यो। अनि पानी खत्याइदिनु भएछ, भैँसी आल खेलेको थियो नालमा, नालीमा रहेछ। अनि म गएर यता त्यता भनेर फुकाउनु लाएँ।
तर जब बर्कौले गाउँमा एउटा समूह बन्यो महिलाहरूको, सशक्त हुनुपर्छ, आय आर्जन गर्नुपर्छ, पीडा र यातना सहेर बस्नु हुँदैन भन्ने चेतना जब आयो, तब यो गाउँका महिला पुरुष सबैजनामा व्यापक परिवर्तन आयो। महिला सशक्तिकरण र सहभागितामा उदाहरण बन्यो बसामाडीको यो बर्कौले गाउँ, जहाँ अधिकांश चेपाङ समुदायको बस्ती छ, तर सबैजना मिलेर बसेका छन्। त्यसैको एक उदाहरण हुन् गोमा चेपाङ।
श्रीमानको पनि एकदम राम्रो छ, अहिले मेरो पनि एकदम राम्रो छ होइन। उहाँले पनि राम्रो गर्नुभयो अनि मैले राम्रो गरेको छु।
बारीभरि तरकारी रोपेका छन्, लगेर बजारमा बेच्छन्, बाख्रा भैँसी पाल्छन्, तिनको आम्दानी पनि आफै लिन्छन् र आर्थिक कुरामा आफ्नै अधिकार राख्छन्। परिवर्तनको घाम प्रत्यक्ष महसुस गर्छन् यहाँका पिछडिएका मानिसहरू, विशेष गरी महिलाहरू।
पहिला त सर यसरी बैठकमा बस्दा नि कति हेला हिँसी गर्थ्यो उ गरेर, ए यस्तो बैठकमा बसेर के पाउँछ तिमीहरूले, के गर्छ, पुरुषले नकमाइकन महिलाले हुँदैन भन्नेसम्म थिचोमिचो हुन्छ सर। अहिले एकदम सक्षम छ सर।
विक्रम सम्वत 2072 साल वैशाख 12 गते निकै ठुलो भूकम्प गयो हाम्रो देशमा। त्यो भूकम्प र त्यसपछिका परकम्पहरूले हामीलाई निकै ठुलो दुःखमा पनि पुर्याए। त देशका केही भागमा गएको त्यो भूकम्पमा देशका सबै भागबाट त्यसपछिका घाउहरूमा मलम लगाउन प्रयास गर्नुपर्छ भनेर एउटा जुन प्रयास गरिएको थियो पर्सा जिल्लामा, अब हामी एकैछिन त्यो प्रयासको कुरा गर्दैछौँ। दर्शक महानुभावहरू, भूकम्पको कुरा हामी धेरै सम्झिन चाहँदैनौँ, दृश्यहरू धेरै देखाउन त चाहँदैनौँ, तर पनि यो हाम्रो बाध्यता हो। अझै पनि ती घाउहरूमा मलम लगाउन बाँकी छ। ती घाउमा मलम लगाउन हामी देशका जुनसुकै भागमा भए पनि यसरी सक्छौँ भनेर प्रयासहरू पनि देखाउन बाँकी नै छ, ताकि अरूको लागि पनि प्रेरणा बन्न सकोस्। एकैछिन यो कथा पर्सा जिल्लाका यी प्रयासको। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर देशमा विनाशकारी भूकम्प गयो। कैयौँले ज्यान गुमाए, कैयौँ घाइते भए, 8 लाख परिवार बिचल्लीमा परे। खरबास भत्कियो, खाने अन्न पुरियो, त्यस बेलामा देशको अझ संसारकै कुना कुनामा रहेका नेपालीहरूले मन खोलेर भूकम्प पीडितलाई सहयोग गरे। त्यस क्रममा पर्सा जिल्लाको वीरगञ्ज नगरपालिकाको दुर्गामाई सामुदायिक संस्थाका यी सदस्यहरूले पनि केही चामल, अन्न र अरू खानेकुरा लगायत सामग्रीहरू गोर्खा पठाए। खुसीको कुरा त्यो सबै समूहका मानिसहरूले मुठी दानबाट सङ्कलन गरेका हुन्, अर्थात् आफू र आफ्नो परिवारले खाने घाँस काटेर जम्मा पारेका हुन्। यहाँका यी मानिसहरू हरेक छाक खाना पकाउन ठिक पारेको चामलबाट एक मुठी निकाल्छन्, जम्मा पार्छन्। निश्चित समयपछि एक ठाउँमा जम्मा पारेर कि कतै पठाउँछन् आवश्यकता हेरेर, कि बेचेर कुनै सामाजिक परोपकारी काम गर्छन्। फेरि आर्थिक हिसाबले सम्पन्न पनि छैनन्। ठूलो कुरा त मन हो भन्ने कुरा यहाँ उनीहरूले प्रमाणित गरेका छन्।
मुठिया चामल हमनी के मने खाना बनाइने सन त खाना बना के आ मुठिया चाउर कम मुठी जमा करीने सन। महीना में एक बेर बैठक होला, उ बैठक में हमनी के ले जाके सब चावल जमा करीने सन। जमा कइले के बाद में ओकरा के गोटा हो जाला त ओकरा के गोटा क के हमनी के कहीं अगलगी भइल, अगलगी हो गइल, ओकरा खाए के आफत हो गइल, ओ तहीं ले जाके राहत कोष के हमनी के अब अनुदान में दिने सन।
भूकम्प पीडितलाई पनि दिनु पर्यो हैन?
हाँ, भूकंप में ले जाके हमनी के भूकंपो में ले जाके दियाइल वहाँ अनुदान में। अथी अनाथो आश्रम में भइल, ओकरा नइखे आवश्यकता, ओहू में भी दान कर दिने सन। हमनी के बच्चा मने कोई के बच्चे पढ़ावे के बा, ओकरा आवश्यकता नइखे, ओकरा मने कोनो जे ओकरा के आगा के बढ़ावे के बा, ओहू में अनुदान में दे सकिने सन। कोई के बाटे जे कोनो बीमारियो भी हो गइल, ओकरा जिए के आवश्यकता नइखे, ओकरा लगे पैसा कौड़ी नइखे, ओहू में हमनी के अनुदान में दे सकिने सन ओकर जीवन बचावे खातिर।
कुनै पनि प्राकृतिक विपदा होस् वा उसको आफ्नो पर्सनल विपदा होस्, आइपरेको समस्यामा एकमुष्ट रकम दिन गाह्रो हुन्छ। त्यस कारणले मुठी दानको जुन रकम हुन्छ त्यस कारणले उसलाई आर्थिक सहयोग गर्न सजिलो हुन्छ। यो समूह बनेकै बेलादेखि चल्न त चलेको हो, तर यो भूकम्प गएपछिबाट अलि धेरै यसमा उत्साहित भएर मान्छेले लागि परेको हो।
दर्शकवृन्द, यो समाजमा समृद्धि ल्याउन, अँध्यारा कुराहरूलाई उज्यालोमा बदल्न सहयोग गर्न यही गर्नुपर्छ भन्ने छैन, जे सकिन्छ त्यही गर्ने हो। भोजपुरको एउटा कथा जहाँका व्यक्तिहरूले, समुदायका मानिसहरूले समय दान गर्छन् समाजका लागि। के हो त समय दान भनेको? समय दानबाट कसरी समाज उज्यालोतिर डोरिन सक्छ, समृद्धि भित्रिन सक्छ? यो कथा अब एकैछिन हामी यहाँ प्रस्तुत गर्दैछौँ, जुन निकै प्रेरणादायी छ अनि फरक पनि छ।
गाउँलाई सफा सुग्घर सुकिलो बनाउन दान गरौँ दसैँ मिनेट। चुच्चो खाना साँझ र बिहान, साँझ र बिहान, संरक्षण गरौँ हामी पानीको मुहान, हाम्रै हो मनको अठोट। गाउँलाई।
भोजपुरको एक विकट गाउँ भुल्केमा हामी पुग्दा भेटेका एक कर्मशील महिलाहरू, जो आर्थिक उपार्जनका काम त गर्छन् नै, सँगै समूहमा मिलेर दिनको 10 मिनट समय पनि दिन्छन् समुदायको लागि। अनि त्यो 10 मिनट समय जम्मा पारेर गाउँमा बाटो बनाउँछन्, पुल बनाउँछन्, कसैको घरमा चर्बी छैन भने त्यो पनि बनाइदिन्छन्।
हामीले अब यो बस्ने भवन बनायौँ है, अनि त्यहाँदेखि बाटो पनि निर्माण गरिरहेछौँ, खनिरहेछौँ, चौताराहरू पनि साफ गरिरहेछौँ हामीले, अनि पानीको मुहानहरू पनि साफ गरिरहेको छौँ।
ए, त्यस्ता कामहरू गर्दाखेरि सबैजना मिलेर गर्नुहुन्छ?
हजुर, सबै समूह मिलेर। हामीलाई कुनै अप्ठ्यारो पनि छैन। अब हामीले 10 मिनट बचत गर्दाखेरि यत्रो भवन बनिँदो रहेछ हाम्रो लागि बस्ने ठाउँमा नै। हामी यसो उयसमा बसिरहेको थियौँ, हामी चौतारामा बस्थ्यौँ। हामीले 10 मिनट बचत गरेर हामीले यत्रो भवन बनाइराखेको छौँ। यहाँ बस्न अब पानी आउँदा ओर्दा पनि गाउँमा अर्काको घरमा जानु परेन। हामीले 10 मिनट बचतले हाम्रो यहीँ बस्नु राम्रो भएको छ। अब त्यस्तो केही अप्ठ्यारो पनि छैन हामीलाई।
समुदायको लागि दिनको 10 मिनट कस्तो राम्रो उपाय। फेरि त्यो 10 मिनट जम्मा भएर बस्ने अनि एकैचोटि धेरै समय दिएर सामाजिक काम गर्ने। भुल्केको यो जोस, प्रगति र सद्भाव भेटेपछि हामीले हाम्रो यात्राका सबै कष्टहरू बिर्सियौँ। अझ 10 मिनटको अवधारणा सुनेपछि त झन प्रभावित भयौँ।
अनि सद्भाव र प्रभावका बीच हामी केही बेर रमायौँ पनि।
म यहाँ आउने बित्तिकै सुरुमा नै मैले हामीहरूको कार्यक्रम अब समय बचतबाट सुरु हुन्छ भनिसकेपछि यहाँको अलि फरक भएकोले चासो लिएर गर्नुभयो। तपाईँहरू दिनको 10 मिनट समुदायलाई दिन सक्नुहुन्छ भनेको सुरुमा 10 होइन सर, हामीहरू 1 घन्टा दिन्छौँ भनेर मैले लिइनँ, 1 घन्टा हुँदैन, तपाईँ 10 मिनट मात्रै दिनुहोस्, तर 10 मिनट बचत गरेर दिनुहोस् र तपाईँले जुन दिन दान गर्नुहुन्छ केमा दान गर्नुभयो त्यो लेखेर दिनुहोस्, पछाडि तपाईँको यसलाई कन्ट्रिब्युसन गरौँला भनेर आएर सुरुमा यिनीहरू सामुदायिक संस्था गठन गर्ने पछाडि बचत गर्ने जुन पासबुक हुन्छ, मैले त्यो पासबुकमा नै यो समय बचत गर्ने भन्ने हिसाबले समय बचतको कुरा गरिसकेँ। अनि त्यो सारिसके पछाडि अब कसरी गर्ने त, यो काम गर्न त के के गर्ने त भन्ने अप्ठ्यारो हुने भयो। यो 10 मिनट समय बचत भनेको के हो, दान कसरी गर्ने भन्नुभयो। त्यस पछाडि मैले एउटा गीत बनाएँ। त्यो गीत बनाइसकेपछि त्यसले यहाँ के सहयोग गरिदियो भनेदेखि अब हामीहरूले समुदायमा के गर्नुपर्छ 10 मिनट दानभित्र भन्ने कुरा त्यसले निर्देशित गर्थ्यो। अनि उहाँहरूलाई बाध्यकारी रूपमा त्यसलाई कण्ठ गर्नुहोस् भने अहिले सुरुमा यो स्ट्र्याटेजी थियो। जब उहाँहरूले कण्ठ गरिसके पछाडि ल गाउँदै काम गर्दै गर्नुहोस् भनौँ, आज 10 मिनट गर्नुभयो, भोलि 10 मिनट गर्नुभयो, पर्सि 10 मिनट गर्दै जाँदा साप्ताहिक रूपमा एक दिन शनिबारको नलिने नीति बनाइयो। गर्दा एक हप्ताको 1 घन्टा भयो। एक हप्ताको 1 घन्टा भइसकेपछि एक महिनामा 4 घन्टा, हामीले एभरेज हिसाब गर्दाखेरि महिनामा 4 घन्टा एकजना सामुदायिक संस्था जुन त्यसको एउटा जति 30 40 50 घरधुरीको एउटा एरिया छ, त्यो एरियामा 4 घन्टा हरेक सदस्यले समुदायका लागि काम गर्दा के देखियो यसको रिजल्ट पछाडि एक दुई पटक गरिसकेपछि अब के गर्ने भन्ने अवस्था रह्यो। गाउँघरका त्यहाँनिर बाटो सरसफाइ भयो, मुहान सरसफाइ भयो, जसको यो जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गर्नका लागि हाम्रो सामुदायिक संस्थाभित्र जसको घरमा चर्पी थिएन त्यो चर्पी बनाइदिए।
हो, यसरी प्रयासहरू देशका विभिन्न भागमा भएका छन्। यो समाजलाई उज्यालोतिर डोर्याउन यसरी प्रयासहरू गरिएका छन्। हामीले पनि आफ्नो ठाउँबाट जे सक्छौँ त्यही गर्न सक्छौँ, यस्ता प्रयासमा हातेमालो गर्न सक्छौँ। यही सन्देश प्रवाह गर्न आज हामीले कार्यक्रममा यी प्रयासहरूको कुरा गरेका हौँ। जुन प्रयासहरू अर्थात् जुन कथाहरू हामीले विभिन्न समयमा विभिन्न कार्यक्रम छायाङ्कन गर्न देशभरि डुल्दा भेटेका थियौँ। बिदा हुनुभन्दा अगाडि एउटा गीतका अर्थात् एउटा तुक्काका केही अंशहरू जुन रामेछाप जिल्लामा पुगेपछि हामीले छायाङ्कन गरेका थियौँ, जुन निकै प्रेरणादायी छन्, एकैछिन सुनौँ।
5 वर्षको महत्त्व चुनावमा असफल नेतालाई सोध, 1 वर्षको महत्त्व परीक्षामा अनुत्तीर्ण विद्यार्थीलाई सोध, 1 महिनाको महत्त्व महिना नपुगी बच्चा जन्माउने एउटी आमालाई सोध, 1 दिनको महत्त्व धेरैवटा बालबच्चा पाल्ने एउटा ज्यामीलाई सोध, 1 घन्टाको महत्त्व प्रतीक्षामा रहेको प्रेम प्रेमिकालाई सोध, 1 मिनटको महत्त्व जहाज छुटेको यात्रीलाई सोध, 1 सेकेन्डको महत्त्व चाहिँ खेलाडीलाई सोध।
दर्शकवृन्द, यिनै प्रयासका कुरा गर्दा गर्दै, यिनै उत्साह र प्रेरणाका कुरा गर्दा गर्दै कार्यक्रमको समय सकिन आँटेको छ। हामी फेरि आउँछौँ, प्रयास जारी छ। हामी विभिन्न सामाजिक सञ्जालहरूमा पनि छौँ। हामीलाई युट्युबमा भेट्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको आधिकारिक युट्युब च्यानलमा। त्यसै गरी हामीलाई इमेल गर्न सक्नुहुन्छ। हामी तिनलाई आधार मान्दै मान्दै अगाडि बढ्नेछौँ। तपाईँका प्रतिक्रियाको हामी सधैँ अपेक्षा गर्छौँ। फेरि आउँछौँ, यात्रा बाँकी नै छ, जारी नै छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।